नमस्कार, जीके नेपाल युट्युब च्यानलमा स्वागत छ। साथीहरू, सधैँको जस्तै आज मिति 2078 साल माघ महिनाको 5 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवाका सामान्य ज्ञान प्रश्न उत्तरहरू लिएर म उपस्थित भइ नै सकेको छु। साथीहरू, आउनुस् यो भिडियोलाई सुरु गरौँ। क्वेसन नम्बर 1 मा प्रश्न नम्बर 1 मा रहेको छ, प्रदेश 2 को नामकरण के तय गरियो? यो प्रश्नको उत्तर रहेको छ मधेस प्रदेश। विक्रम सम्वत 2078 माघ 3 गतेको प्रदेश सभाले प्रदेशको नाम मधेस प्रदेश तय गरेको हो। त्यस्तै गरी सोही सभाबाट प्रदेशको स्थायी राजधानी जनकपुर तय भएको हो। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, उत्कृष्ट फिफा वर्ष खेलाडी 2021 घोषित हुन सफल खेलाडी को हुन्? यो प्रश्नको उत्तर रहेको छ पुरुषतर्फ रोबर्ट लेवान्डोस्की अनि महिलातर्फ एलेक्सिया पुटेलास। प्रश्न नम्बर 3 मा रहेको छ, अमेरिकामा सम्पन्न विवाहित महिलाको अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिसेस वर्ल्ड 2022 को उपाधि जित्ने महिला को हुन्? यो प्रश्नको उत्तर रहेको छ सेलिन फोई, अमेरिकाका सेलिन फोई। प्रश्न नम्बर 4 मा रहेको छ, the voice kids 2078 को उपाधि जित्ने प्रतिभा को हुन्? यो प्रश्नको उत्तर रहेको छ जेनिस उप्रेती। अर्को प्रश्न, प्रश्न नम्बर 5 मा फिल्म तथा टेलिभिजन जगतको चर्चित अन्तर्राष्ट्रिय अवार्ड गोल्डेन ग्लोबल अवार्ड 2022 को उपाधि जित्ने फिल्म कुन हो? यो प्रश्नको उत्तर रहेको छ the power of the dog. प्रश्न नम्बर 6 मा पहिलोपल्ट मानवमा सुँगुरको मुटुको सफल प्रत्यारोपण कहिले गरियो? उत्तर रहेको छ सन् 2022 जनवरी 7 तारिकमा। अमेरिकामा स्थित मेरील्यान्ड निवासी 57 वर्षीय डेभ एन्सको अस्वस्थ मुटु झिकेर सुँगुरको मुटु प्रत्यारोपण गरिएको हो। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 7 मा महिला अधिकारको सम्मान गर्ने आश्वासन दिएको केही दिनपछि तालिबानले अफगानिस्तानमा सहशिक्षामाथि प्रतिबन्ध कहिले लगाएको हो? उत्तर रहेको छ सन् 2021 अगस्त महिनादेखि लगाएको हो। प्रश्न नम्बर 8 मा सन् 2022 को शीतकालीन ओलम्पिकको आयोजक राष्ट्र कुन हो? यो प्रश्नको उत्तर रहेको छ चीन। यस ओलम्पिकको नारा together for a share future रहेको छ। प्रश्न नम्बर 9 मा कोरोना भाइरसको ओमिक्रोन नामक भेरिएन्ट पहिलो पटक कुन देशमा फेला परेको हो? प्रश्नको उत्तर रहेको छ दक्षिण अफ्रिकामा फेला परेको हो। ओमिक्रोन भेरिएन्ट दक्षिण अफ्रिकामा सन् 2021 नोभेम्बर 26 मा यो भेरिएन्ट फेला परिएको हो। त्यस्तै नेपालमा यो भेरिएन्ट विक्रम सम्वत 2078 साल मङ्सिर महिनाको 20 गते यो भेटिएको हो। प्रश्न नम्बर 10 मा कमला ह्यारिस अमेरिकाको कार्यवाहक राष्ट्रपति कहिले बनिन्? पहिलो महिला कार्यवाहक राष्ट्रपति कहिले बनिन्? यो प्रश्नको उत्तर रहेको छ सन् 2021 नोभेम्बर 19 तारिकमा बनिन्। प्रश्न नम्बर 11 मा सेभिङ एसियाज भल्चर्स फ्रम एक्सटेन्सनले गिद्धका लागि विश्वकै सुरक्षित क्षेत्रका रूपमा कुन देशलाई घोषणा गरेको छ? यो प्रश्नको उत्तर रहेको छ नेपाललाई घोषणा गरेको छ। त्यस्तै प्रश्न नम्बर 12 मा सर्वोच्च अदालतमा गोला प्रथाद्वारा मुद्दाको पेशी तोक्ने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो? प्रश्नको उत्तर रहेको छ विक्रम सम्वत 2078 साल मङ्सिर महिनाको 15 गतेदेखि गरिएको हो। प्रश्न नम्बर 13 मा विश्व कम्प्युटर साक्षरता दिवस कहिले मनाइन्छ? यो प्रश्नको उत्तर हुन्छ डिसेम्बर 2 तारिकमा मनाइन्छ। प्रश्न नम्बर 14 मा विश्वकै पहिलो तैर्ने सहर कुन देशले निर्माण गर्ने भएको छ? यो प्रश्नको उत्तर रहेको छ दक्षिण कोरियाले निर्माण गर्ने भएको छ। प्रश्न नम्बर 15 मा अमेरिका स्थित Massachusetts Institute of Technology MIT विश्वविद्यालयद्वारा कुन नेपाली मुलुकी चेलीको सम्मानमा उनको नामबाट एक सूक्ष्म ग्रहको नामकरण गरिएको छ? यो प्रश्नको उत्तर रहेछ देबिना थापा। विज्ञान प्रविधिको क्षेत्रमा देबिनाले गरेको अनुसन्धान कार्यको सम्मान गर्दै विश्वविद्यालयले सन् 2018 अप्रिलमा सूक्ष्म ग्रहको नाम देबिना थापा राख्ने निर्णय गरेको हो।
प्रश्न नम्बर 16मा टाइम्स अफ अभियान केसँग सम्बन्धित छ? यो प्रश्नको उत्तर आएको छ यौन हिंसासँग सम्बन्धित छ। यो सन् 2018 जनवरीमा सुरुवात भएको हो। प्रश्न नम्बर 17मा विश्वका विदेश महिला मन्त्रीको सम्मेलन पहिलोपल्ट कहिले यो आयोजना गरियो? प्रश्नको उत्तर आएको छ सन् 2018 सेप्टेम्बर 21-22मा आयोजन गरियो। त्यस्तै अर्को प्रश्न, प्रश्न नम्बर 18मा मिस युनिभर्स 2021 को उपाधि जित्ने युवती को हुन्? यो प्रश्नको उत्तर हुन्छ हरनाज सिन्धु, भारतको हरनाज सिन्धु। भारतले 21 वर्षपछि यो उपाधि जित्न सफल भएको छ। यसअघि सन् 2000मा लारा दत्तले यो उपाधि जितेका थिइन्। त्यस्तै अर्को प्रश्न, प्रश्न नम्बर 19मा बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? प्रश्नको उत्तर आएको छ तनहु। प्रश्न नम्बर 20मा सेता रक्तकोष आवश्यकताभन्दा बढी भएमा कुन रोग लाग्दछ? यो प्रश्नको उत्तर हुन्छ ल्युकेमिया, ल्युकेमिया रोग लाग्दछ। त्यस्तै प्रश्न नम्बर 21मा नेपाल सरकारको प्रमुख प्रशासकीय अधिकारी को हुने व्यवस्था छ? यो प्रश्नको उत्तर आएको छ मुख्य सचिव। प्रश्न नम्बर 22मा सार्कद्वारा सन् 2010-2020लाई कुन दशकका रूपमा मनाइयो? यो प्रश्नको उत्तर आएको छ सार्क अन्तर्क्षेत्रीय सम्पर्क दशक। प्रश्न नम्बर 23मा उद्योग दिवस 2078 को नारा के हो? यो प्रश्नको उत्तर छ स्वदेशी उद्यम तथा उत्पादन दिगो औद्योगिक पुनरुत्थान। नेपालमा हरेक वर्ष मङ्सिर 9मा यो दिवस मनाउने गरिएको हो। विक्रम सम्वत 1993 मङ्सिर 9मा उद्योग परिषद स्थापना भएको दिनको अवसर पारी यो दिवस मनाउन थालिएको हो। विक्रम सम्वत 2071 चैत्र 20 गतेको मन्त्री परिषद बैठकले यो दिवस मनाउने निर्णय गरेको हो। प्रश्न नम्बर 24मा क्यारेबियन टापु राष्ट्र बार्बाडोसले बेलायतकी महारानी एलिजाबेथलाई आफ्नो देशको राष्ट्र प्रमुखको पदबाट औपचारिक रूपमा हटाउँदै विश्वकै कान्छो गणतन्त्रात्मक मुलुक कहिले बनेको हो? उत्तर रहेको छ सन् 2021 नोभेम्बर 30 मा बनेको हो। डेम स्यान्ड्रा मेसस बार्बाडोसको राष्ट्रपति बनेकी हुन्। त्यस्तै प्रश्न नम्बर 26मा अन्तिम प्रश्न, सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो? यो प्रश्नको उत्तर रहेको छ पोखरा महानगरपालिका। साथीहरू, यो थियो आज प्रकाशित गोरखापत्रका सामान्य ज्ञान प्रश्न उत्तरहरू।